हाम्रो अघिल्लो समय चलेका एउटा ट्रली बस र अर्को हेटौंडा–काठमाडौं रज्जुमार्ग जो चाहिँ त्यहाँको सामान बोकेर आउँथ्यो, त्यस्ता चाहिँ त्यो एकदमै धेरै फलदायी थियो। त्यो त्यस्ता चिज नै बन्द भयो। पोडवे चाहिँ केही समयका लागि त्यो अध्ययन भयो, राम्रै हुने देखियो भने केही समयपछि त्यसै गरी चाहिँ त्यो हराएर जाने हो कि?
अब हेर्नुहोस्, तपाईँले एकदमै राम्रो क्वेसन पनि गर्नुभयो। अब ट्रली बस अब तपाईँले चढ्नुभयो कि भएन, मैले पनि 50, 51, 52, 53 सालसम्म पनि त्यो ट्रली बस चढेको हो होइन, त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म। र त्यो मेरो आज पनि मेरो मनमा के लाग्छ भन्दा यति राम्रो चिजलाई हामीले कोल्याप्स गऱ्यौँ भनेर एकदमै धेरै दुःख पनि लाग्छ। धेरै मैले सोसियल मिडियामा त्यो विषयमा भिडियो पनि बनाउने गरेको छु। आज तपाईँ यहीँ बानेश्वरमा त्यो बस थन्काएर राखिएको छ, कहीँ कहीँ पोल टार पनि त्रिपुरेश्वरमा पनि देखिन्छ, सम्झना आउँछ। र त्रिपुरेश्वरमा त त्यो ट्रली बसको लागि चाहिँ बनाइएको बस स्टप जस्तो पनि त्यो बिसौनी पनि देखिन्छ, त्यसले याद गर्छ। अब त्यतिखेर भनौँ न 50-51 सालमा तपाईँको अटोमेटिक चाहिँ ढोका लाउने खुल्ने चाहिँ प्रविधिको बस थियो। तपाईँको चाहिँ माथिबाट इलेक्ट्रिक सप्लाई दिएर चाहिँ गुड्थ्यो ट्रली बस। भनेपछि हामी कति अगाडि रहेछौँ। अब त्यस्तो त्यो प्रविधि भन्दा नि आज त हामी अझ तल तल गइराखेको छौँ होइन। जबकि आज पनि तपाईँ बेजिङ जानुहोस् होइन, कतिवटा चाहिँ तपाईँ दक्षिण अमेरिकन देशहरूमा जानुभयो भने यस्तै खालको ट्रली बस आज पनि सञ्चालनमा छन्। भनेपछि र अर्को रज्जु मार्गको जुन कुरा गर्नुभयो, हेटौंडा–काठमाडौं टनेल, म लगानी बोर्डमा परामर्शदाताको रूपमा काम गर्दाखेरि यो एउटा अध्ययन गर्नुपर्छ भने हामीले त्यसको अध्ययन पनि गऱ्यौँ, रुट पनि हेऱ्यौँ। मैले त्यो पनि एकदमै हेरिरहेको हुन्छु। र अहिले मलाई के लाग्छ भन्दा अब नयाँ नयाँ टेक्नोलोजी आयो, जस्तो अहिले पोडवेमा पनि तपाईँको चाहिँ थोरै स्पेस भएर माथिबाट कन्टेनर पनि चलाउन सकिन्छ। त्यही भएर अब जस्तै वीरगन्ज ड्राइपोर्टदेखि चोभारको ड्राइपोर्टसम्म यो चाहिँ हेटौंडा हुँदै लिएर आउन सकियो भने मान्छे पनि यात्रा गराउन सकिन्छ र तपाईँको कन्टेनर पनि यात्रा गराउन सकिन्छ। त्यो भयो भने भइरहेको सडकलाई लोड पनि कम हुन्छ, मेन्टेनेन्सको खर्च पनि कम हुन्छ, यता ट्राफिक जाम पनि कम हुन्छ। जस्तै आज चाहिँ हरेक दिन तपाईँको 700वटा चाहिँ सामान बोकेका कन्टेनर र ट्रक गरेर 700 भन्दा बेसी त काठमाडौँ आउँछ। त्यो भयो भने त 700वटा ट्रक कम हुने बित्तिकै तपाईँको जाम पनि कम हुने, व्यवस्थापन राम्रो हुने, तपाईँको चाहिँ सुरक्षा पनि हुने। भनेपछि यस्तो खालको चाहिँ परिकल्पना जुन गरिएको छ त्यसलाई चाहिँ अब नयाँ विकसित प्रविधितिर जानु पर्यो। अब पुरानो के भयो भने त्यसबाट पाठ सिक्ने हो। गोइङ फरवर्ड अब त्यसैमा चिन्ता गरेर बसेर भएन, गोइङ फरवर्ड त हामीले त्यसबाट सिक्नु पर्यो। अब भइरहेको हेटौंडा–काठमाडौंको जुन रोपवेको जुन राइट अफ वे जुन जग्गा छ त्यो त नेपाल सरकारै होला। अब त्यसलाई चाहिँ अर्को रूपमा चाहिँ हामीले कन्टेनर ओसार पसार गर्नलाई प्रयोग गर्न सकिन्छ। अब त्यसरी सोच्ने चाहिँ हाम्रो बेला भएको छ क्या।
केबल कार र पोडवेमा के फरक हो?
अब यस्तो हो, केबल कार भनेको चाहिँ यो चाहिँ केबल भनेर डोरी।
हजुर
अब डोरीमै चाहिँ तपाईँको अब कतिमा चाहिँ तपाईँको त्यो डोरीमा गन्डोला फिक्स हुन्छ, त्यो डोरी हिँडेपछि गन्डोला हिँड्यो, त्यो क्याबिन हिँड्यो। अब कतिवटामा चाहिँ तपाईँको डोरी बिछ्या हुन्छ, त्यहाँ पनि तपाईँको पाङ्रा हुन्छ, पाङ्रा पनि गुड्ने चाहिँ तपाईँको चाहिँ केबल कार छ। भने चाहिँ केबल कार चाहिँ पूर्ण रूपमा रोपवे टेक्नोलोजी हो होइन, तर पोडवे भने चाहिँ पूर्ण रूपमा चाहिँ यो रेल टेक्नोलोजी हो।
हजुर। नेपालमा एकचोटि मेट्रो र मोनोरेलको धेरै चर्चा भयो, काठमाडौँमा चाहिँ सर्र घुम्छ रे भन्ने खालको त्यो खालको थियो। अहिले यो कहाँ सेलायो? हामी यो प्रविधि अलिक महँगो भएर नसक्ने भयौँ कि कहाँ? तपाईँलाई के लाग्छ यो विषयमा?
अब यो सपना देख्नुपर्छ होइन, जस्तो हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्छ सपना देख्नुपर्छ भनेर, सपना देख्नु पनि पर्छ, सपनै नदेख्यो भने त केही पनि हुँदैन।
हजुर।
तर सपना चाहिँ हामीले निदामा बेला मात्र देख्यौँ क्या, बिम्जेपछि फेरि त्यो सपना चाहिँ बिर्स्यौँ क्या, समस्या त्यो भयो। अब तपाईँ मेट्रोकै कुरा गर्नुहुन्छ, अलिकति म तपाईँलाई यसमा तथ्याङ्कसहित भन्छु होइन। अब सन् 2012मै हामीले चाहिँ काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउनुपर्छ भनेर अध्ययन पनि गऱ्यौँ होइन, विस्तृत समयबाट अध्ययन पनि गऱ्यौँ। त्यसले चाहिँ 77 किलोमिटर काठमाडौँमा 5वटा रुटमा चलाउनु पर्छ, यसले चाहिँ काठमाडौँको यातायात व्यवस्थापन हुन्छ भन्ने कुरा त्यसले चाहिँ तपाईँको देखाएको थियो। र सतह र माथि पुल बनाएर चलाउँदाखेरि 1 किलोमिटरको 4 अर्ब रुपियाँ र टनेल बनाउँदाखेरि 7 अर्ब रुपियाँ भनेर त्यतिखेर परिकल्पना गरिएको थियो। तर त्यो के हो त भन्दा त्यसपछि हामीले केही पनि काम गरेनौँ क्या।
अब 2012बाट आज 2025सम्म आउँदा 13 वर्ष भयो, अनि गफै मात्र गऱ्यौँ।
13 वर्ष।
अनि यो बिचमा चाहिँ मोनोरेल पनि घुसायौँ। अब मोनोरेल चाहिँ के हो, संसारभरि हेर्नुहुन्छ भनेदेखि तपाईँको यो फेज आउट टेक्नोलोजी हो, होइन? जस्तो तपाईँको चाहिँ इन्डियामा पनि केही ठाउँमा चाहिँ यो बनाइएको थियो, तर।